वार्षिक उत्सवमा टेकेर पुरा गरेर 31औँ वर्षमा प्रवेश गर्दैछौँ। हुन त यो सुखद घडीमा अलिक ठुलो खालको चाहिँ औपचारिक कार्यक्रम गर्न पर्ने थियो, तैपनि एउटा स्मरण रहन्छ भनेर आज एउटा सानो खुसी चाहिँ साटौँ र एउटा केक र मुख मिठो गर्नको लागि मिठाई खाउँ भन्ने हिसाबले एनिभर्सरी जस्तो पनि भयो, सम्झिने बाटो पनि भयो, स्मरण। भोलिको दिनमा चाहिँ हामीले 30औँ वार्षिक उत्सव पुरा गरिरहँदाखेरि हामी यति साथीहरू थियौँ भन्ने हुन्छ भनेको एउटा सम्झना, मिठो सम्झनाको लागि आज एउटा सानो केक काट्ने कार्यक्रम राखेको थिएँ। यस कार्यक्रममा यहाँहरूलाई आजैको दिनमा एकछिन यसो समय निकालेर आइदिनु न मेरो सानो निमन्त्रणालाई भन्दाखेरि एकदम छोटो समयमा यहाँको कार्य व्यस्तता, विशेष गरी पत्रकार साथीहरूको घर दैलो कार्यक्रम, विशेष गरी अन्य व्यवसाय साथीहरूको चाहिँ आज एकदमै राम्रो चाहिँ व्यापार व्यवसाय हुने समयमा त्यो समयलाई थाती राखिकन मलाई समय दिनुभएको र कालिका मोटरसाइकल पार्ट्सको 30औँ वार्षिक उत्सवमा उपस्थिति भइदिनु भएकोमा सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु यहाँहरू सम्पूर्णमा। यो 30औँ वर्ष हेर्दाखेरि म आफैलाई लाग्छ मेरो उमेरै 30 हो कि जस्तो लागिरहेको छ, तर मैले व्यवसाय गरेको आज 30 वर्ष पुगिसकेको छ। यो बजारमा हामी 2052 साल फागुन 10 गते त्यो 24 कोटी चोकको रोडको छेउमा एउटा काठको घरमा चाहिँ पल्टिन लागेको काठको घरमा बसेर हामीले काम सुरु गर्दै गयौँ। 2060 सालमा यामाहा मोटरसाइकलको आधिकारिक डिलरको स्वरूपको रूपमा हामीले 2060, फेरि त्यो पनि फागुनकै 10 गते गऱ्यौँ हामीले। पहिला हामीहरूको कालिका मोटरसाइकल स्थापना पनि 2052 फागुन 10 गते थियो भने यामालाई पनि हामीले 2060 साल फागुन 10 गते चाहिँ एड गऱ्यौँ र त्यसपछि हामी आज 2082 सालको फागुन 10 गतेको दिन 30औँ वार्षिक उत्सव पूर्ण रूपले चाहिँ सम्पन्न गरेर 31औँ वर्षमा हामी प्रवेश गर्दैछौँ। यो सुखको घडीमा जति पनि अप्रत्यक्ष प्रत्यक्ष रूपमा साथ र सहयोग गर्नुहुने सम्पूर्ण ग्राहकवर्ग, सम्पूर्ण व्यक्ति विशेष, सङ्घ सङ्गठनलाई हृदयदेखि सम्झन चाहन्छु र सधैँ उहाँहरूप्रति म आभारी छु र आभार टक्राउन म चाहन्छु। अब कतिपय साथीहरूको मैले, कतिपय सङ्घ संस्थाहरूको मैले यहाँ नाम लिन सक्दिनँ, तर पनि उहाँहरूको साथ र सहयोग अप्रत्यक्ष रूपमा गर्नुभएको जुन शुभेच्छुक शुभचिन्तक साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति आभारी छु भन्दै मेरो छोटो दुई शब्द मैले चाहिँ यहाँ सकेर सबै साथीहरूलाई यो खुसी साटासाट गरी मुख मिठो गरेर हुनको लागि अनुरोध गर्दै मेरो दुई शब्द म यहाँ सक्छु। सम्पूर्णमा नमस्ते, धन्यवाद टक्राउन चाहन्छु। हस्।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।